डकेन्द्र सिंहले जित्नु भनेको उहाँहरूको सबभन्दा ठुलो उपलब्धि हुन्छ, हार्नु भनेको पुरै उनीहरूको आन्दोलनलाई धक्का पुग्ने अवस्थामा छ। त्यसकारण उनीहरू do or डाईमै छन्, कि गर कि मरमा छन् उनीहरू चाहिँ है। त्यसले ठुलो प्रतिष्ठाको विषय लिएर उहाँहरू चुनावी लडाइँमा लागिरहनु भएको छ। अहिले ऊ सुभाष नेम्बाङलाई पनि त उसको छोराले पनि त आरोप लागिरहेछ नि त, सुहाङ नेम्बाङलाई चाहिँ दरबारमा जन्मेपछि राजाको छोरा युवराज नै भन्ने कुरा त होइन नि, बुवाको विरासत हो। अब पार्टीले उसलाई चाहिँ जायज थियो, उसले टिकट दिनु न्याय ठान्यो, दियो। बुवा चाहिँ राम्रो मान्छे, अकल्पनीय ढङ्गले उहाँ बितेर जानु, खसेर जानुभयो, सहानुभूति स्वरूप छोरालाई दियो। छोरा आफैमा राजनीतिक खेलाडी त होइन, फेरि उनी विदेशमा बसेको भर्खरको अल्लारे युवा, तर बाध्यता र विवशताले उहाँ राजनीतिमा होमिनु भएको छ। त्यसलाई नातावाद भन्नु मिल्दैन, तर भनिरहेछ। अब मिलन लिम्बूले अब के गर्नुहुन्छ, त्यो उहाँको त्यहाँ प्रभाव र पकड कतिको बढिरहेछ त्यो इलामी जनताले जान्ने गर्ने कुरा हो। तर यताबाट त त्यही रवि लामिछाने जो अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँको पार्टीको प्रभाव र क्षेत्रलाई बढाउनुको लागि उपस्थिति जनाउनले जानुभएको मात्रै हो। पूर्वमा चाहिँ उनीहरूको चाहिँ किराँत लिम्बुवान प्रदेश नाम राखे हुन्छ भन्ने उनीहरूको माग र मान्यता थियो। त्यसैको लागि उहाँहरू वर्षौँदेखि चाहिँ आन्दोलन हुनुहुन्छ, पहिचानवादी जो आफूलाई भन्छन्, खास गरेर पूर्वको लिम्बुवानहरू भन्छन्। तर केन्द्रले के भन्छ भन्दाखेरि यदि त्यो दियो भने राज्य टुक्रिन्छ भन्छ। राज्यको मानसिकता के छ भन्दाखेरि अलिकति भयग्रस्त मानसिकता छ। यो अधिकार प्रत्याभूत गरिदियो भने उनीहरू चाहिँ आफ्नै किसिमले चाहिँ सर्वे सर्वा हुन्छन्, या उनीहरू अब कसैले नटेर्ने हुन्छन्, आफ्नै किसिमले चल्छन्, फलस्वरूप पछि द्वन्द्व उत्पन्न हुन्छ र त्यो द्वन्द्व थेग्दैन भन्ने भयग्रस्त मानसिकता हो केन्द्रको मानिसहरूको। र त्यही भएर पनि अहिलेसम्म जति नै आन्दोलन गरे पनि, जति नै माग गरे पनि चाहिँ केन्द्रले व्यवस्था गरेको हो। स्वर्गीय सुभाष नेम्बाङ हुनुहुन्थ्यो, उहाँले पनि लिम्बुवान क्षेत्रकै मान्छे, उहाँले पनि त बुझेको त हो नि कुरा, तैपनि लिम्बुवानलाई सपोर्ट नगरेको व्यक्तिको रूपमा हेर्छन् नि त पूर्वमा। त्यसको कथा व्यथाहरू आफ्नै कठिनाइहरू के केहरू प्राविधिक रूपमा होला, तर पनि तैपनि त्यो प्राप्ति हुँदैमा जीवन धन्य हुँदैन।
मनोक्रान्ति अभियन्ता गजेन्द्र राज नेम्बाङ हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, thank you.
के छ, सन्चै छ तपाईँको हालखबर?
Everything is fit and fine हजुर। म पूर्व बसेर आएको 15 दिनभन्दा बढी सिलगढी र बिर्तामोड झापामा बसेर आएको छु।
हजुर,
अनि एक दुई दिन भयो, अहिले त कम्प्लिट रेस्ट थियो, त्यो पनि सक्यो। अब सक्रियता अब आजैदेखि बढ्यो हजुर।
मनोक्रान्ति अभियानमै हुनुहुन्छ अझै पनि?
22 वर्ष भयो म निरन्तर यसैमा लागिरहेछु। अब मैले आजीवन यसैमा गर्ने हो,
अझै पनि यसैमा लाग्ने विचार पनि छ तपाईँको?
परिवर्तन हुँदैन। परिवर्तन हुन थाल्यो भने चाहिँ अब तपाईँको परिस्थिति अनुसार बदलिरहने यो जुन मान्छेले गर्छ नि, त्यसो भने त वेटलेस हुन्छ नि त, त्यो हुँदैन हामीबाट।
हजुर, अब तपाईँ आफै पूर्व पाँचथरको हुनुहुन्छ होइन, र अब बेला बखत आफ्नो गाउँतिर जानुहुन्छ।
हजुर
अहिले इलाम पाँचथर नजिकैको जिल्ला इलाममा उपनिर्वाचन हुँदैछ। अब त्यसमा पनि अब सुभाष चन्द्र नेम्बाङज्यूको जुन देहान्त भइसके पछाडि उक्त रिक्त स्थानमा यतिखेर प्रतिस्पर्धा भइरहेको छ। तपाईँ आफै पनि नेम्बाङ होइन, र अब त्यो ठाउँको उपनिर्वाचनको माहौल त निकै तातिएको छ अहिले होइन।
हजुर हजुर हजुर
पहिचान पक्षधरहरूले पनि एकजना स्वतन्त्र उम्मेदवारलाई चाहिँ उठाएको छ, डकेन्द्र सिंह थेगिम।
हजुर।
सुभाष चन्द्र नेम्बाङज्यूको स्थानमा उहाँको आफ्नै छोरा सुहाङ नेम्बाङलाई उम्मेदवारी दिएको छ नेकपा एमाले। त्यस्तै गरिकन अन्यहरू पनि छन्, रासोपा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी छन् होइन, त्यस्तै धेरै पार्टीहरू पनि रहेका छन् होइन। के छ दाइ, तपाईँले इलामको उपनिर्वाचनलाई कसरी हेरिरहनु भएको छ र त्यहाँ जित कसको हुनुपर्छ, किन हुनुपर्छ, तपाईँलाई के लाग्छ?
इलामको क्षेत्र नम्बर 2 मा चुनाव हुने गइरहेकोले त्यहाँ चुनावी माहौल चाहिँ एकदमै तातिएको छ। मैले झापाबाट चाहिँ एकदमै निहालिरहेको, बुझिरहेको, सुनिरहेको हो। आफ्नै किसिमले त्यहाँ चाहिँ चुनावी माहौलमा होमिनु भएको छ। जुन जुन व्यक्तिहरू अथवा पार्टीहरू तपाईँले स्वतन्त्र भनेर अहिले औँल्याउनु भयो, उहाँहरू सबै ज्यान दिएर 24 घन्टा do or डाईमा लाग्नु भएको छ। कि गर कि मरमा, कुनै हालतमा जित्ने मानसिकता लिएर लाग्नु भएको छ, सबै लाग्नु भएको छ। त्यसमा चाहिँ मैले यताबाट हेरिरहेको हो। ठ्याक्कै यसैले जित्छ भन्ने चाहिँ कसैले भन्न सक्ने अवस्था छैन। अब दाबी त अब सबैले आफ्नै किसिमले गरिरहेको छ। दाबी गर्नु अब चुनावमा गइसकेको मान्छेले चाहिँ स्वाभाविक नै हो।
उनीहरूको दाबीले कतिपय ठाउँमा काम पनि गर्छ, प्रभाव र असर पर्छ नि त। त्यसकारण दाबी गरिरहेको आफ्नो सक्रियता बढाएको चाहिँ हो। तर मैले अघि पनि भने फेरि एकचोटि यसैले जित्छ भनेर बाहिरबाट भन्न सक्ने अवस्था चाहिँ छैन।
हजुर, अब पहिचानको आन्दोलनले पछिल्लो समय जुन कोशी चाहिँ प्रदेश नम्बर 1 कोशी नामाकरण भइसके पछाडि जुन आन्दोलन उठेको थियो होइन, अब त्यो आन्दोलनले एउटा चाहिँ के परिणाम निकाल्यो भने अहिले चाहिँ स्वतन्त्र उम्मेदवारी उठाउनुपर्छ डकेन्द्र सिंह थेगिमलाई भन्ने निर्णयमा पुगेर त्यहाँनिर 41-42 घटकहरूको एउटा संयुक्त सङ्घर्ष समितिले उहाँलाई चाहिँ उम्मेदवारी बनाएको छ। अब तपाईँलाई के लाग्छ यो पहिचानको आन्दोलन को बारेमा तपाईँको राय के छ? कतिको महत्त्वपूर्ण छ अथवा कतिको आवश्यक छ नेपालमा, के भन्नुहुन्छ?
त्यही त म अहिले यहाँको मिडियामा जो बोलिरहेको छु, म एउटा स्वतन्त्र नागरिकको हैसियतले र पूर्वेली बासिन्दा भएको नाताले मैले आफ्नो अभिव्यक्तिलाई यहाँको अगाडि सार्वजनिक गर्ने हो। अघि तपाईँले सुरुमै मेरो परिचय दिनुभयो, म मनोक्रान्ति अभियानको एउटा योद्धा पनि हो, 22 वर्ष भयो। म मनोक्रान्ति अभियानको मान्छे भएकोले मनोक्रान्ति भएको मान्छेले चाहिँ यो पक्ष ठिक र यो पक्ष गलत अथवा यो राम्रो भनेर व्याख्या गर्न मिल्दैन। त्यसो गर्दाखेरि मेरो मनोक्रान्ति ब्रान्डमा आँच पुग्छ। त्यसले गर्दाखेरि म एउटा मनोक्रान्ति अभियन्ताको रूपमा म अहिले बोलिरहेको छैन। यति मात्रै हो कि म एउटा नागरिक, स्वतन्त्र नागरिक पर्यवेक्षक, हामीलाई पनि जे लागेको छ, जे लाग्छ त्यो व्याख्या गर्ने हो भन्ने। त्यसकारण सुरुमै निवेदन गर्छु कि म मनोक्रान्ति योद्धाको हैसियतले यहाँ बोलिरहेको छुइनँ। मनोक्रान्ति दर्शक एउटा अभियन्ताको हैसियतले म बोल्न चाहन्न पनि, किनभने एउटा निश्चित ठाउँ परिस्थिति अनुसार त्यो चुनाव हुँदैछ, त्यो चुनावको माहौललाई लिएर त्यसरी बोल्नु पक्कै पनि राम्रो हुँदैन मेरो लागि। तर एउटा स्वतन्त्र नागरिकको हैसियतले, पूर्व बासिन्दाको हैसियतले, पर्यवेक्षकको हैसियतले बोल्नु मजाले मिल्छ भनेर नै यहाँको कल आउने बित्तिकै म हार्दिकतापूर्वक आएको हो। अहिले पहिचान पक्षधर भनेकै स्वतन्त्र जो भएर उठ्नु भएको छ डकेन्द्र सिंह थेगिम, उहाँको नेतृत्वमा रहेको जुन अघि पनि भन्नुभयो 41वटा संस्था चाहिँ ऐक्यबद्ध भएर लडिरहेको छ भन्ने कुरा सुन्नमा आइरहेछ र सँगसँगै उहाँलाई सहयोग गर्नको लागि अन्य आफ्नै किसिमको मानिसहरू पनि लागिरहेछ, जस्तै अब धरानकै मेयर त्यहाँ आइरहनु भएको छ, यताबाट स्वागत नेपाल र को को जानुभयो भन्ने पनि सुनिरहेको हो हामीले, होइन, त्यसरी गइरहेको छ। त्यो एङ्गलबाट हेर्दा चाहिँ उहाँहरूको प्रतिष्ठाको विषय हो। डकेन्द्र सिंहले जित्नु भनेको उहाँहरूको सबभन्दा ठुलो उपलब्धि हुन्छ, हार्नु भनेको पुरै उनीहरूको आन्दोलनलाई धक्का पुग्ने अवस्थामा छ। त्यसकारण उनीहरू do or डाईमै छन्, कि गर कि मरमा छन् उनीहरू चाहिँ है। त्यसले ठुलो प्रतिष्ठाको विषय लिएर उहाँहरू चुनावी लडाइँमा लागिरहनु भएको छ, जित्छौँ भनेर लागिरहनु भएको छ। अनि रह्यो कुरा अरू अन्य पक्ष जो पार्टीका जो देशैभरि आफ्नो प्रभाव र पकड भएका राजनीतिक पार्टीहरू जस्तै काङ्ग्रेस, एमाले लगायत हुनुहुन्छ। अब स्वतन्त्रको उम्मेदवार आफ्नै किसिमले त्यहाँ के अरे लागि पर्नु भएको छ, उहाँहरूको दाबी छ। मैले पनि लागेको स्वतन्त्र विचार व्याख्या गरेको र त्यही अनुसार मात्रै भन्छु। म एक पक्षलाई चाहिँ प्लस पोइन्ट हुने गरी अर्को पक्षलाई चाहिँ चित्त दुख्ने गरी म बोल्दैन र त्यो बोल्न आएको पनि होइन।
हजुर, अब यो पहिचान भन्छ नेपालमा र कतिपयले अब यसलाई पहिचानको आन्दोलनलाई एउटा जातीय आन्दोलनको रूपमा लिन्छन् होइन, यो चाहिँ आफ्नो यो चाहिँ देश टुक्र्याउने खेल हो भन्छन् होइन, आफ्नो आफ्नो चाहिँ एउटा भूमिलाई चाहिँ टुक्रा पारेर आफ्नो आफ्नो बनाउन चाहन्छन्, यो हिसाबले देश टुक्रिन्छ भन्छन्। पहिचानको आन्दोलन त पुरै जातीय आन्दोलन भन्ने एक किसिमको जो विशेषण पनि छ, यो चाहिँ के हो खासमा?
यो देश होइन जस्तै पूर्वमा चाहिँ उनीहरूको चाहिँ किराँत लिम्बुवान प्रदेश नाम राखे हुन्छ भन्ने उनीहरूको माग र मान्यता थियो। त्यसैको लागि उहाँहरू वर्षौँदेखि चाहिँ आन्दोलनरत हुनुहुन्छ, पहिचानवादी जो आफूलाई भन्छन्, खास गरेर पूर्वको लिम्बुवानहरू भन्छन्। तर केन्द्रले के भन्छ भन्दाखेरि यदि त्यो दियो भने राज्य टुक्रिन्छ भन्छ। राज्यको मानसिकता के छ भन्दाखेरि अलिकति भयग्रस्त मानसिकता छ। यो अधिकार प्रत्याभूत गरिदियो भने उनीहरू चाहिँ आफ्नै किसिमले चाहिँ सर्वे सर्वा हुन्छन् या उनीहरू अब कसैले नटेर्ने हुन्छन्, आफ्नै किसिमले चल्छन्, फलस्वरूप पछि द्वन्द्व उत्पन्न हुन्छ र त्यो द्वन्द्व थेग्दैन भन्ने भयग्रस्त मानसिकता हो केन्द्रको मानिसहरूको। र त्यही भएर पनि अहिलेसम्म जति नै आन्दोलन गरे पनि, जति नै माग गरे पनि चाहिँ केन्द्रले व्यवस्था गरेको हो। व्यवस्था गरेको आधा पक्ष छ र अर्को पक्ष पनि छ। आधा पक्ष भनेको जसले माग गरिरहेको छ, माग गर्ने मानिसहरूको एकता छैन नि त। उनीहरू बीच बीच नै के अरे मनोगत विचार र भावना फरक छ, आफ्नै किसिमको उनीहरूको सङ्गठन छ, उनीहरूको आफ्नै किसिमको चाहिँ पार्टी छ हो। त्यो नभएर एउटा मात्रै भइदिएर सबैमा आखिर उद्देश्य, सपना, लक्ष्य एउटै हो, माग एउटै हो भनेर उनीहरू त्यसैमा डेडिकेटेड भएर सधैँ दृढतापूर्वक राज्यको घुँडा टेकाउन सक्ने गरी लड्यो भने त त्यो उपलब्ध हुने पनि हो। तर उनीहरूमा चाहिँ कहिले पनि तालमेल देखिँदैन। त्यहाँनिर स्पष्ट रूपमा अहङ्कार छ, त्यहाँ इगो, इड इगो र सुपर इगो हुन्छ साइकोलोजीमा। सुपर इगोको कन्सियस त अब अध्यात्म पुरुषहरूले हामीले एक्सर्साइज गर्न हाम्रो सपना भयो, उनीहरूलाई थाहा छैन, उनीहरू इडभन्दा अलिक माथि इगोमै छन्। इगोमा अल्झिरहेको कारणले राज्यले चाहिँ तपाईँको चाहिँ नि खेल्ने मौका पायो। डिभाइड एन्ड रुल हुन्छ राजनीतिमा त, डिभाइड गरेर रुल गर भन्ने हुन्छ, त्यो पोलिसी अन्तर्गत चलेकोले उनीहरूलाई सजिलो भएको। यदि तल चाहिँ उनीहरूमा चाहिँ कार्यगत एकता दृढतापूर्वक तलदेखि माथिसम्म एकता भयो भने चाहिँ राज्यले सोच्नै पर्ने बाध्यता आउँछ। त्यो नभएर खेल भइरहेको, त्यसकारण प्रब्लम राज्यलाई मात्रै देख्ने होइन, राज्यलाई मात्रै देखिरहेको यदि कसैले छ भने त्यो भुल हो। 50% राज्य होला तर 50% आफैमा छ। आफैमा करेक्सन गर्नु पर्यो नि, आफूले करेक्सन नगरिकन दुनियाँले करेक्सन गर्नु सकिँदैन र यो अहिलेसम्म असफल हुनुको मुख्य कारण त्यही हो। तर जे जसो भए पनि यो चुनावमा चाहिँ त्यो अवस्थाले पनि अलिकति कुल डाउनमा राखेर त्यो देशकाल परिस्थिति अनुसार त्यो उनीहरूको इगो बाहिर निस्किन्छ, त्यसलाई चाहिँ साइडमा राखेर चाहिँ यो पालि जसरी पनि मिलौँ र हामी जितौँ भनेर लागि परेको हो। अब हामी पूर्व बासिन्दा भएको एउटा त्यहाँको शुभचिन्तक लिम्बूको छोरा आदि इत्यादि, भाषा धर्म त एउटै हो नि त। अब हामीले लिम्बू भाषै बोल्छ, लिम्बू भाषै लेख्छ, जबकि म लेख्नु त जान्दिनँ तर बोल्छु नि त। त्यो नाताले उहाँहरूप्रति हाम्रो शुभेच्छा र शुभकामना रहने नै भयो। त्यही भएर म झापा रहँदाखेरि डगेन्द्र सिंह थेगिमलाई टेलिफोन गरेर शुभकामना दिएको थिएँ। आजै मात्र पनि उहाँको निकटतम परिवारकै छोरीसँग कुरा गरेको थिएँ बिहान फोनमा, त्यो एङ्गलबाट। तर समग्रमा पहिचानको आन्दोलन, भाषा संस्कृतिको मूल्य र मान्यता स्थापित भयो भन्दैमा सिङ्गो लिम्बुवानवासी अथवा किराँतहरूको जीवन धन्य हुने चाहिँ होइन। किनभने उद्देश्य र सपना मोक्षको हुनु पर्यो नि त, लक्ष्य सपनाको हुनु पर्यो। यो त तुष्टि न हो, त्यो सत्तामा नपुगिन्जेलसम्म, मन्त्री नभइन्जेलसम्म, प्रधानमन्त्री राष्ट्रपति नभइन्जेलसम्म साह्रै ठुलो लाग्छ। प्राप्त गरिसकेपछि पनि जीवन धन्य हुँदैन। धर्म पनि त्यही हो। तर अब यो कुरा मैले व्याख्या गरिरहेको छु होइन, मैले त अनुभवको आधारमा बुझेर यो भनेको हो। अनुभव नगरेको या थ्योरिकली कुरा नबुझ्नेहरूले त हामीलाई पङ्गु बनाउन सक्छ अथवा मूर्ख भन्नु बेर लाउँदैन, कमेन्ट आउनु सक्छ भरे तपाईँकोमा हो। तर त्यो आफ्नो पाटो, त्यो अलगै पाटो भयो। तर हामीले सत्यलाई साक्षात गर्दै हिँडेकोले त्यो त भन्नु पऱ्यो नि। तपाईँको चाहिँ स्क्यान्डिनेभियन कन्ट्रीहरू जो छ अहिले युरोपमा, त्यतिका चाहिँ साराका सारा चाहिँ सरकारले व्यवस्था गराएको छ। घाँस बाँस कपास स्कुल सबै निःशुल्क छ, खानु बस्नुदेखि तपाईँको चाहिँ स्कुलिङ सम्पूर्ण निषेध हुँदा बेरोजगारलाई चाहिँ पैसै पैसा दिएर पनि मानिसमा असन्तुष्टि, पीडा, अतृप्तको भाव छ। भनेपछि आज चाहिँ तपाईँको एउटा पहिचान स्थापित हुँदैमा सबै हुन्छ भन्ने छैन। यो मेरो निजी राय है, तपाईँ जो जसले मलाई सुन्दै हुनुहुन्छ आपत्ति चाहिँ जनाउनु पर्ने कारण चाहिँ छैन। आपत्ति जनाउनु होला तर मलाई आपत्ति छैन फेरि हो। त्यसले गर्दाखेरि त्यो हुँदैमा ठ्याक्कै भन्ने हो भने लिम्बुवानको धेरै कुरा गरेर आन्दोलन चलाउनुहुन्छ नि त। स्वर्गीय सुभाष नेम्बाङ हुनुहुन्थ्यो, उहाँले पनि लिम्बुवान क्षेत्रकै मान्छे, उहाँले पनि त बुझेको त हो नि कुरा। तैपनि लिम्बुवानलाई सपोर्ट नगरेको व्यक्तिको रूपमा हेर्छन् नि त पूर्वमा। त्यसको कथा व्यथाहरू आफ्नै कठिनाइहरू के केहरू प्राविधिक रूपमा होला, तर पनि तैपनि त्यो प्राप्ति हुँदैमा जीवन धन्य हुँदैन। धर्म आर्जन गर्दैमा पनि जीवन धन्य हुँदैन। मूलत अध्यात्मको चिन्तन गर्नुपर्छ। साइकोलोजीमा इड, इगो र सुपर इगो, स्वामी विवेकानन्द होस् या गौतम बुद्धले अभ्यास गरेको मोक्ष प्राप्ति हो, त्यसको खोजमा लाग्नुपर्छ। अब हामी कहिले पुग्छौँ त त्यो अलगै पाटो भयो, तर अभ्यास त गर्नु पर्यो नि। अरूले त तपाईँको जीवन धन्य हुँदैन नि त। सम्पत्तिले, शिक्षाले, सत्ताले जीवन धन्य हुँदैन। सत्ताले धन्य हुने भए किन राष्ट्रपति भएका मान्छेहरू चाहिँ रोगग्रस्त भएका, तनावग्रस्त भएका होला? सम्पत्तिको खरबौँ अरबौँ भएको मान्छेहरू किन हावा खाएर बसिरहेका होला? त्यो त तपाईँहरूले छरपष्ट मिडियामा देखिरहनु भएको छ। त्यसले गर्दाखेरि मूल कुरो चाहिँ मनलाई नै बदल्नुपर्छ। जहाँ काम, क्रोध, लोभ, मोह, ईर्ष्या यही मनभित्र हुन्छ, यसलाई चाहिँ साधनाले जलाउनुपर्छ र प्रेम र करुणामय बनाउनुपर्छ, अनि मात्रै जीवन धन्य हुन्छ। अन्तिम डेस्टिनेसन त्यहाँ पुग्नुपर्छ।
हजुर, अब त्यही त मैले भने नि तपाईँलाई, यो पहिचानको आन्दोलन कति आवश्यक छ कि छैन, यो कि व्यर्थै हो यो पहिचानको आन्दोलन?
पहिचानको आन्दोलन आवश्यक छ, किनभने उहाँहरूले त्यो प्राप्त गर्नु भएको छैन नि त। प्राप्त नगरिन्जेलसम्म त्यो ठुलो कुरा हो नि त। जस्तै एउटा घर चाहिँ धेरै ठुलो कुरा हो नबनाउनेको लागि, नहुनेको लागि।
तर घर प्राप्त गरिसकेपछि घर पछि घाँडो हुँदै जान्छ कि मरेर जाँदा लाने पनि होइन, सम्हाल्नै गाह्रो हुन्छ, हो कि होइन? त्यस्तै गरेर भिसा पनि त्यही हो नि त। अमेरिकाको भिसा साह्रै ठुलो कुरा हो नि त नपाउनेको लागि, होइन? बिहे पनि ठुलो कुरा हो नगर्नेको लागि, होइन आफ्नो। त्यसकारण आफूले जोसँग छैन नि हातमा, त्यो चाहिँ ठुलो कुरा लाग्छ क्या मान्छेलाई। तर प्राप्त गरिसकेपछि थाहा हुन्छ कि यो ठुलो हो कि सानो भन्ने कुरा। पहिचान ठुलै कुरा हो, पहिचान एकदमै ठुलो कुरा हो। त्यसकारण उहाँहरू ज्यान दिएर लाग्नु भएको छ। तर पहिचान प्राप्त हुनुपर्छ, पहिचान प्राप्त गर्नु हुँदैन भनेको होइन, पहिचान हुनुपर्छ, पाउनुपर्छ, त्यो अधिकार हो, जन्मसिद्ध अधिकार हो, त्यो लिनुपर्छ। तर त्यो प्राप्त गरेपछि मात्रै पनि जीवन धन्य हुँदैन पो भन्नु खोजेको मैले। आवश्यक छ पहिचान, भाषा चाहियो, संस्कृति चाहियो, लिपि चाहियो, होइन? आफूले जन्मँदाभन्दा अगाडि युगौँ युगदेखि मान्दै आएको, बोल्दै आएको भाषा संस्कृति चाहियो नि त। त्यसैमा बाँचेको, त्यसैमा हुर्किएको, त्यसैमा बाँच्न चाहन्छ। फेरि मान्छेको मानसिकता कस्तो हुन्छ भनेदेखि यथास्थितिवादी हुन्छ, त्यसमा जम्प गर्न चाहँदैन। त्यसकारण त्यो एङ्गलबाट एकदम ठिक छ, चाहिन्छ, हुनुपर्छ। तर भोलि प्राप्त भएर पनि त्यो 50% मात्रै हो, बाँकी 50% अझै लड्नु बाँकी छ भनेको। किनभने तपाईँले भनिदिउँ, लिम्बूहरूमै सबैभन्दा ठुलो भएको चिज के हो? त्यसलाई लिम्बू भाषामा नाहेन भन्छ। नाहेन भन्छ भनेको ईर्ष्या, एकले अर्कालाई चाहिँ हेर्नै नसक्नु, आफू भए ठिक अरूलाई गिल्ला उडाउने, अरूले हुनै नसक्ने, त्यो चाहिँ लिम्बुवानमा तीव्र हाबी छ।
हो।
मलाई सबै थाहा छ, लिम्बुवानको नेताले सबैले चिन्छु, सबैले भेटेको छु, सबैसँग कुराकानी गरेको छु, चाहे वीर नेम्बाङ हुन् या कुमार लिङ्गदेन या जोसुकै होस्, मैले सन्जुवाङ पालुङमा सबैले भेटेको छु, मनोक्रान्ति साहित्य पनि दिएको छु, उहाँहरूसँग मैले धेरै कुरा गरेको छु, भेटेको छु। तर एकले अर्काले आफ्नो अस्तित्व स्वीकार गर्दैनन् नि। यो त घाम जतिकै छर्लङ्ग छ नि, हजुरहरूले पनि त थाहा छ नि, स्वीकारेको छ यिनीहरूले एकले अर्कालाई। नस्वीकारेको कारण नै पार्टी अलग बनेको, विचार अलग बनेको, जसको कारण राज्यले चाहिँ केन्द्रबाट चाहिँ उनीहरूलाई मजाले चाहिँ तिमीहरू त मिलिरहेछन्, तिमीहरू त झगडा गरिरहेछ, अनि किन हामीले भनिरहेछ हो। त्यसले गर्दाखेरि प्रब्लम त्यहाँ छ। त्यसकारण 50% पहिचान हुनुपर्छ, गर्नुपर्छ। शुभकामना छ, हाम्रो साथ पनि छ। म त्यहाँको मताधिकारी भइनँ, यदि त्यहाँको मताधिकार भएको मत के भन्छ त्यस्तोलाई, मत दिने मान्छे भइदिएको भए म त्यसैमा भोट हाल्थेँ, तर त्यसले 50% हुँदैन भन्ने कुरो म अहिले बुझेको छु।
मतदान। भनेपछि तपाईँ इलामको बासिन्दा भएको भए तपाईँ जो चाहिँ पहिचान पक्षधरले उठाएको उम्मेदवारी छ, उम्मेदवार हुनुहुन्छ डकेन्द्र सिंह थेगिमलाई, उहाँप्रति नै तपाईँ भोट जान्थ्यो?
भोट दिन्छु, किन भन्दाखेरि उहाँलाई दिन्छु, उहाँलाई नदिनुको कारण चाहिँ नातेदार पनि पर्नुभयो, अब आफ्नै दाइ हर्क चेम्जोङको ससुरा पर्नुभयो। टेलिफोन मैले गरेँ, भाउजूलाई हिजो यहीँ भक्तपुरमा भेटेर आएको हिजो बिहान, आफ्नै भाउजू हो, मेरो आमाको माइती धन्दा चेम्जोङको सम्धि हो, त्यसकारण त्यो नाता जोडियो, नाता आफ्नो ठाउँमा छ, म नातामा पनि जान्छ। र अर्को कुरा चाहिँ तपाईँको म लिम्बूको छोरा हो, म पूर्वको बासिन्दा हो, म लिम्बू भाषा जान्दछु, उनीहरूले जे जे अपनाउँछ संस्कृति धर्म त्यो मैले पनि उपयोग गरेको, यस अर्थमा भोट त्यहीँ जान्छ र त्यहीँ दिन्थेँ। तर अब म पाँच थरको परेँ, भोट दिने कुरो भएन, इभन फोन गरेर शुभकामना दिएको छु। यसको मतलब यो होइन कि फेरि म उहाँको पक्षधरको मान्छे हो, म यतै मात्रै ढल्ने, उसकै कुरा मात्रै सही छ, यसैमा मात्रै गर्नुहोस् भन्ने पक्षको मान्छे चाहिँ होइन, अरू मान्छेहरूलाई निषेध गर्नुपर्छ भन्ने चाहिँ होइन। उता हाम्रा नेपालको संविधान निर्माणमा चाहिँ त्यो ठुलो योगदान दिनुभएको, नेतृत्व दिनुभएका आदरणीय होइन स्वर्गीय सुभाषचन्द्र नेम्बाङजीको छोरा हुनुहुन्छ, उहाँ हुनुहुन्छ। त्यस्तै गरेर अन्य धेरै हुनुहुन्छ नि त। अब स्वतन्त्रको हाम्रै पत्रकार साथी यहाँ सँगै द गोर्खाजमा काम गरेको मिलन लिम्बू उहाँ हुनुहुन्छ। अब डमर खड्काजी अब सुभाष नेम्बाङसँग 114ले होला कडा प्रतिस्पर्धा लडेर चाहिँ उहाँ हार्नुभएको हो। उहाँहरूप्रति चाहिँ मेरो सहानुभूति नभएको, यता खनिएको भन्ने चाहिँ बुझ्नु हुँदैन, म त्यसरी बुझ्नु पनि हुँदैन। अन्तत म मनोक्रान्तिकै मान्छे हो, त्यसकारण म त्यसरी बोलेको छुइनँ र बोल्दिनँ पनि, तर शुभकामना उहाँलाई मैले दिइसकेँ।
अनि राजनीतिमा पनि नातेदार आफन्त त्यो नातावाद भनेर नै बिग्रेको भन्छ, तपाईँ पनि आफन्तवाद नै हेर्नु हुँदो रहेछ त फेरि।
त्यसरी व्याख्या तपाईँको एङ्गलबाट जसरी व्याख्या गर्दै हुनुहुन्छ नि, त्यसरी व्याख्या गर्दा त्यसरी नै बुझिन्छ मेरो कुरालाई। तर यथार्थमा त्यो नातावाद कृपावाद एकमतको सवाल छ, एकमतको सवाल छ। त्यहाँ गएर गजेन्द्र नेम्बाङले भाषण गरेर उधुम गरेर चाहिँ त्यही आधारमा चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ मत अभियान गर्यो भने त्यो चाहिँ प्रब्लम हो। तर एउटा मानवताको नाताले एकल फोन गरेर एउटा मत दिन्छु भन्ने एउटा शब्द व्यक्त गर्नुलाई चाहिँ नातावाद भनिँदैन। तपाईँले भन्नुभएको ठिक हो, जसरी चाहिँ नि अहिले ऊ सुभाष नेम्बाङलाई पनि त उसको छोराले पनि त आरोप लागिरहेछ नि त, सुवाङ नेम्बाङलाई चाहिँ नि दरबारमा जन्मेपछि राजाको छोरा युवराज नै भन्ने कुरा त होइन नि। बुवाको विरासत हो। अब पार्टीले उसलाई चाहिँ जायज थियो, उसले टिकट दिनु न्याय ठान्यो, दियो। बुवा चाहिँ राम्रो मान्छे, अकल्पनीय ढङ्गले उहाँ बितेर जानु, खसेर जानुभयो, सहानुभूति स्वरूप छोरालाई दियो। छोरा आफैमा राजनीतिक खेलाडी त होइन, फेरि उनी विदेशमा बसेको भर्खरको अल्लारे युवा, तर बाध्यता र विवशताले उहाँ राजनीतिमा होमिनु भएको छ। त्यसलाई नातावाद भन्नु मिल्दैन, तर भनिरहेछ, नातावाद भन्नु मिल्दैन। यो देशकाल परिस्थिति अनुसार कुरालाई विश्लेषण गर्नुपर्ने हुन्छ पत्रकार महोदय है, त त्यो अनुसार। तर मान्छेले यहाँ जस्तो पनि व्याख्या गर्नु सक्छ, कुनै आपत्ति छैन त्यसमा हाम्रो।
तपाईँले डकेन्द्र सिंह थेगिमलाई समर्थन गर्नुको कारण अहिले चाहिँ पहिचान को लागि नै हो?
त्यो त मैले अघि सुरुमै भने नि, 50% त पहिचान त चाहियो नि त, भाषा संस्कृति त चाहियो नि। म जन्मेकै लिम्बू गाउँमा जन्मेको, लिम्बू भाषा बोल्छु नि त, इङ्ग्लिस नेपाली त पछि जानेको हो नि त। त्यसले गर्दाखेरि म मेरो भाषालाई त माया गर्छु नि, मेरो संस्कृतिलाई त माया गर्छु नि, उसलाई एभोइड गर्नु म सक्दिनँ नि, किनभने जन्मजात जन्मिँदै आएर त्यो चाहिँ तपाईँको चाहिँ बोकेर आएको हो नि त। त्यसकारण त्यो नाताले त्यो आफ्नो पहिचानप्रति समर्थन जनाउनु चाहिँ आफैमा अपराध होइन, गलत होइन नि। तर यहाँनिर एउटा अर्को एउटा टेक्निकल डिफेक्ट पनि छ। हाम्रो धर्म संस्कृति पहिचानहरू चाहिँ लोप हुँदै गए, मासिँदै गए। किन भन्दाखेरि राज्यले चाहिँ हामीले हेपेर अथवा राज्यले हामीले उपेक्षा गरेर, राज्यले हामीले संरक्षण नगरेर भन्ने पनि त्यहाँ एउटा बिन्दु र पोइन्ट छ। त्यो उनीहरूको गुनासोमा, उनीहरूको भनाइमा सुनिन्छ, त्यसमा चाहिँ म सहमत छैन। राज्यले नगरेर राज्यले आफैले गर्नु पर्यो नि त, आफै भिड्नु पर्यो नि त।
लडिरहेछ त आफ्नो, त्यही त लडिराखेको छ, आन्दोलनमा छन् अझै पनि गरिरहेछ नि।
अहिले लास्टमा उहाँहरूले त्यो बुझ्नुभएको, मलाई अघि उहाँको छोरीसँग कुरा गर्दा पनि त्यो कुरा आएको थियो, उहाँहरूले भन्नुभएको छ त्यो प्रकारान्तरमा चाहिँ there is no reality but probability भन्छ नि, अथवा there is no reality until you create one भन्छ इङ्ग्लिसमा। There is no reality until you create one भनेको तिमीले सिर्जना नगरिन्जेलसम्म यथार्थ भन्ने सत्य नै हुँदैन भन्ने कुरा। त्यसकारण गर्ने त हामी आफैले हो, आफैले गर्नु अगाडि नसरिन्जेलसम्म कसैले गर्नेवाला छैन भनेपछि राज्यले दोष लाउनुको कुनै तुक छैन।
अब नाताको हिसाबले त सुभाष चन्द्र नेम्बाङ नै तपाईँको त नजिक होला नि त, सुवाङ नेम्बाङ नजिक होला, तपाईँ पनि नेम्बाङ, उहाँ पनि नेम्बाङ।
नेम्बाङ हुँदैमा नेम्बाङलाई भोटै हाल्नुपर्छ भन्ने छैन नि त। राजनीतिक मूल्य मान्यता र दृष्टिकोण फरक हुन्छ। अब
तर धेरै जसो राजनीतिमा अथवा जुनै सेक्टरमा पनि अलिकति नातावाद कृपावाद नै हेरिन्छ नि त।
होइन, मान्छेले नचाहँदा नचाहँदै नचाहँदै कतै न कतै त जोडिन्छ नि। मान्छेले नचाहेर के गर्नु, उनीहरूले एभोइड गर्नै सक्दैन, चाहेर पनि सक्दैन नि, सक्दैन। जस्तै अहिले अब मैले अघि भने नि त, मैले अब शुभकामना दिएँ नि के को आधारमा, नातेदारको आधारले। फेरि सघाउने भनेकै मान्छेलाई परेको बेला नि त हो। आवश्यक जतिखेर पर्छ त्यतिखेर गरेको पो के अरे शुभकामनाको मतलब हुन्छ त। अब ऊ चुनाव जित्नुको लागि लडिरहेको छ रणमैदानमा, त्यतिखेर चाहिँ शुभकामना दिएको पो शुभकामनाको औचित्य र सान्दर्भिकता रहन्छ त। अब वैशाख 15 पछाडि शुभकामना दिएर काम छ? काम छैन नि। शुभकामना हुनु त पऱ्यो नि त मानवतावादमा, मान्छे मान्छे बिच त त्यो सीमा हुन्छ कि त्यसको लिमिटेसन कति भन्ने कुरा। धेरै दियो भने त्यो अलग्गै अर्थ लाग्छ, थोरै दियो भने अलग्गै अर्थ लाग्छ। यस अर्थमा मेरो शुभकामना ठिक छ।
त्यही त मैले भने नि त, त्यही त नेम्बाङको हिसाबले त उहाँहरू नजिक पर्नुभयो त।
नेम्बाङको हिसाबले पनि शुभकामना छ भनेको, नेम्बाङको हिसाबले त अब सुभाष नेम्बाङ त अब म इलाममा चाहिँ नि भूतपस्या गर्नु जाँदाखेरि 64 सालमा उहाँ स्टाफ कलेजमै शुभकामना दिनुभएको उहाँले मलाई। अनि हाम्रो चाहिँ उहाँको आजीवन बाँचुन्जेलसम्म हाम्रो मित्रता पनि राम्रो थियो। पछि उहाँ खसेर जानुभयो। उहाँको खसेर जानुहुँदाखेरि उहाँको छोरा सुवाङ नेम्बाङ आइपुग्नु भएको थियो विदेशबाट। अब नेम्बाङहरूले चढाउने श्रद्धाञ्जली जो सभाहरू छ, कार्डहरू, समवेदनाहरू हामी व्यक्त गर्दा उहाँ हामी त्यहाँ गएको थियौँ, हामी त्यहाँ भेट भएको थियो। त्यहाँदेखि त हाम्रो फेरि भेट भएको छैन। उहाँप्रति पनि एउटा मानवीय नाताले त शुभकामना छ नि, उहाँप्रति प्रेम छ, शुभकामना छ, सम्मान छ नि, सबैप्रति छ, सबै साथीहरू त हो नि। मिलन लिम्बू त अघि भने नि दगोरखाजमा हामीसँगै काम गरेको, ऊ पनि साथी परिहाल्यो।
हजुर। अब यसपटक हुन त अब पटक पटक चाहिँ काङ्ग्रेस, एमाले, माओवादीलाई हेरेकै हो, तर केही पनि गर्न सकेन देश विकासको लागि, जनताको लागि भन्ने आम चाहिँ जनताहरूको गुनासो छँदैछ होइन। अब यसमा अर्को रासपा पार्टीको उदय भएको छ। अब तपाईँले जुन जिकिर गरिरहनु भएको छ मिलन लिम्बू त्यहीँबाट चाहिँ उठ्नु भएको छ।
अब के लाग्छ, अब काङ्ग्रेस एमाले माओवादीले विगतमा गरेका कामहरू देखेकै हो भनेर जनताहरू प्राय प्राय वाक्क दिक्क नै छन्। तर अब अलिकति आशा भनेको कि त रासपासँग कि त अब पहिचान पक्षधरहरूले डकेन्द्र सिंह थेगिमबाट गइरहेको छ। अब रासोपाले जित्दा के हुन्छ, डकेन्द्र सिंह थेगिमले जित्दा के हुन्छ?
होइन, अब उहाँहरूको आफ्नै किसिमको घोषणापत्र र उहाँहरूको आफ्नै किसिमको चाहिँ थिमहरू छ, लक्ष्य सपनाहरू छ, त्यो पुरा गरेर चाहिँ हामीले चाहिँ जनताको चाहना र अपेक्षा बमोजिम काम गरेर पृथक ढङ्गले देख्छौँ, गर्छौँ, देखाउँछौँ भन्ने उहाँहरूको भिजन र सपना हो। त्यो त पछिको कुरा भयो नि, अहिले त मेन कुरो त चुनाव जित्नुमै हो नि त। तर चुनाव जित्नुको लागि त्यो कुराहरू अगाडि सारिएको हो, उनले गर्नु सक्छ कि सक्दैन भन्ने कुरा त पछिको कुरा हो नि त। तर अघि भन्नुभयो नि काङ्ग्रेस एमालेबाट मान्छेहरू आजित भएको भन्नुभयो नि, त्यो सत्य हो नि। आजित भएर त बालेन शाह जस्तो हर्क साम्पाङहरू उदाएको हो नि, जनताको अभिमत त त्यता गयो नि, अझै पनि जान्छ नि, त्यो प्रवृत्ति त बढ्दो छ नि। त्यसकै प्रतिनिधिस्वरूप अंशस्वरूप मिलन लिम्बू त्यहाँ जानुभएको हो। अब मिलन लिम्बूले अब के गर्नुहुन्छ, त्यो उहाँको त्यहाँ प्रभाव र पकड कतिको बढिरहेछ त्यो इलामी जनताले जान्ने गर्ने कुरा हो। तर यताबाट त त्यही रवि लामिछाने जो अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँको पार्टीको प्रभाव र क्षेत्रलाई बढाउनुको लागि उपस्थिति जनाउनले जानुभएको मात्रै हो। त्योभन्दा अरू के हो र? उहाँले कति काम गर्नुहुन्छ त्यो त हेर्नु बाँकी छ नि। उहाँहरू स्वयंमा परीक्षणमा हुनुहुन्छ। यति चाहिँ हो कि उहाँहरू नयाँ हुनुभएकोले आशा चाहिँ छ। म पनि आशावादी छु, किनभने उहाँहरू नयाँ फेस हो नि त, नयाँ विचार नयाँ मूल्य मान्यता लिएर आउनुको मान्छे त नयाँ हो नि त, पार्टी पनि नयाँ हो नि त। त्यसकारण उहाँहरूप्रति हाम्रो आशा बढ्नु स्वाभाविक हो। म स्वयं आशावादी छु र त्यो प्रवृत्ति चाहिँ अझै बढ्दै जाओस् भनेको कुरा, किनभने अगाडिको जुन यथास्थितिवादी जो छ त्यसले त केही हुँदैन भन्ने त अब प्रमाणित भइसक्यो नि त।
त्यही त, अब डकेन्द्र सिंह थेगिमको विजयले चाहिँ यदि विजय भयो भने हैन, पहिचानको सवालमा के चाहिँ हुन सक्छ अथवा के चाहिँ परिवर्तन हुन सक्छ, के गर्न सक्छ त एकजनाको जितले, के छ त?
डकेन्द्र सिंह थेगिमले जित्नुभयो भने सिङ्गो पहिचानवादीहरूले राहत महसुस गर्छन्, किनभने उहाँले भनिरहनु भएको छ यो उहाँहरूको अन्तिम अस्त्र हो। उहाँले रणनीतिक हिसाबले चाहिँ यो उहाँहरूले प्रतिष्ठाको विषय बनाउनु भएको छ, उहाँहरूकै व्याख्या नै। त्यो एङ्गलले हेर्दाखेरि उहाँहरूले राहत फेर्नुहुन्छ, उहाँले चाहिँ नि खुसी र सायद होइन ठ्याक्कै भन्नुपर्दाखेरि उहाँहरूको छाती ठुलो हुन्छ, पीडा छ नि त भित्र त, त्यो पीडाबाट मुक्त हुनुहुन्छ। तर उहाँले जित्नुभयो भने कोशी प्रदेश खारेज गर्नुको लागि त प्रदेश सभामै त्यो प्रस्ताव त दुई तिहाई कति बहुमत होइन लगेर त्यो खारेज गर्नु पऱ्यो नि त। कोशी प्रदेश त अब अलरेडी पास भइसकेको हो प्रदेश सभाबाट, त्यसले हटाउनुको लागि त त्यहीँ नै जानु पऱ्यो नि त। अब केन्द्रमा आएपछि केन्द्रबाट एकजना सांसद आउँदैमा प्रदेश सभाको जुन कोशी छ त्यो किराँत लिम्बुवान त नहोला होइन प्राविधिक हिसाबले गर्दाखेरि। तर उहाँ आएपछि उहाँले अब पहल गर्नु होला, केन्द्रीय स्तरको नेताहरू भेट्नु होला, त्यसकै लागि जिन्दगी उहाँले समर्पण गर्नुभएकोले यहाँ आएर पनि त्यही काम गर्नु होला, त्यसमा प्लस पोइन्ट हुने त भयो। तर त्यो आउँदैमा चाहिँ फेरि कोशी प्रदेश चाहिँ ठ्याक्कै खारेज भइहाल्ला र किराँत लिम्बुवान चाहिँ झ्याप्पै बसिहाल्ला भन्ने चाहिँ मलाई लाग्दैन, किनभने प्रदेश सभामा पनि उहाँहरूको प्रभाव र पहुँच त बढाउनु पर्यो नि। टेक्निकल कुरामै अल्झेछ नि त, लेजिटिमेटली भन्छ नि, त्यसरी जानु पर्यो। त्यहाँ नगइन्जेलसम्म चाहिँ तपाईँको आवाज जति ठुलो भए पनि प्राविधिक पक्ष मिलेन भने मताधिकार गर्ने मान्छे चाहिँ ठाउँमा पुगेन भने त गाह्रो कुरा हो नि त। तर पनि उहाँहरूको प्रतिनिधि यहाँ आइपुग्यो भने चाहिँ उहाँहरू खुसी हुने नै भयो नि,
त्यो एउटा राहत, आत्मसन्तुष्टिको चाहिँ विषय चाहिँ त्यो गौरवको विषय चाहिँ हुने भयो।
ठुलो राहत त्यो हुने नै भयो। र उहाँहरू पराजित हुनुभयो भने ठुलो पीडा हुन्छ फेरि। उहाँहरूले चाहिँ हजार सङ्घर्ष गरेको अगाडिको जति पनि जुन छ लामो श्रृङ्खला, त्यसको धक्का दिँदा पनि त्यो धक्काले चाहिँ गोल पोस्टमा छिरेन भने उहाँहरूलाई चाहिँ एकदमै पीडा हुन्छ।
चुनावी मत के होला भन्ने खालको आङ्कलन गर्न सकिने अवस्था छैन।
आफ्नै किसिमले दाबी गरिरहेछ। अब मैले जस्तै अब एमालेको मान्छेहरूसँग पनि भेटेँ, एमालेको मान्छेहरूले कुरा गर्दाखेरि हामी नै हो जित्ने, डकेन्द्र सिंह थेगिमको त्यो तेस्रो चौथोमा आउने हो भनेर भन्थ्यो। अब डकेन्द्र सिंह थेगिमका पक्षधरको मान्छेहरूलाई मैले कुरा गर्दाखेरि कुनै हालतमा हामी जित्छौँ र जित्ने नै हो, जितेरै छाड्छौँ भन्ने उहाँहरूको दाबी छ, अरूले पारा ल्याउँदैन भन्ने कुराहरू आइरहेको थियो। त्यसै गरेर अन्य पक्ष त्यस्तो यो आउनु स्वाभाविकै हो, किनभने कसैले पनि अगाडि त कसैले ठोकुवा भन्नु सक्दैन नि। मैले चाहिँ सुनेको आधारमा मात्रै यो अहिलेको कुरा भनेको, मैले त्यस्तो त्यस्तो सुने, झापामा अवस्था उता जस्ता।
तपाईँले नै ठ्याक्कै आकलन गर्न सक्ने अवस्था चाहिँ देख्नु भएन।
आकलन गर्नु कसरी सकिन्छ? सबै आफ्नै किसिमले चाहिँ तपाईँको चाहिँ ज्यान दिएर लागि परेका छन्, सबै लागि परेका छन्, कोही पनि यहाँ 101 छन्, कोही पनि कमी छैन, कसैले पनि कुनै कसर बाँकी राखेको छैन। तपाईँको डकेन्द्र थेगिमको पछाडि कति 41वटा संस्था लागेको छ भनिएको छ, हर्क साम्पाङ ज्यानै दिएर लाग्नु भएको छ, अनि अन्य स्वागत नेपाल र अन्य धेरै मानिसहरू त्यहाँ गइरहनु भएको छ होइन। आमसभा छ अरे इलाममा, अब उता एमालेको त्यतिकै गइरहेछ, रासपाको त अब त्यत्रो त्यत्रो भर्खरै अब फेरि भाषण गर्नु जाँदै हुनुहुन्छ रवि लामिछाने लगायत भनेर चाहिँ अब हिजो मिडियामा पढ्दै चाहिँ, त्यसकारण कम्पिटिसन छ, क्लाइमेक्समा पुगिरहेको छ। यो क्लाइमेक्समा पुगेको बेला चाहिँ नोबडी can से कि यसैले जित्छ भनेर। त्यो जनताको अब मनमा के छ, हातमा के छ, त्यो चाहिँ तपाईँको 25 15 गते होइन, 16 17 मैले अब बिर्तामोड भद्रपुर एयरपोर्टको भिआइपी कक्षमा बसिरहेको थिएँ, बेलुका प्लेन पनि उडेन।
हजुर, 15 गते।
त्यही बेला 1.5 घन्टाभन्दा बढी चाहिँ इलामको मुख्य निर्वाचन अधिकृत न्यायाधीश केशव घिमिरेसँग बसेँ, फोटो खिचेँ, उहाँसँग लामो भरकुसारी गरेँ।
ए हजुर।
उहाँ यहाँ काठमाडौँ आउनुभयो, फर्किसक्नुभयो। उहाँलाई मैले सोधेँ नि, तपाईँको अब कहिलेसम्म मत परीक्षण गर्नु भन्दाखेरि अब 16 17सम्म आइहाल्छ, 1 लाख कुनै 18 कति हजार भन्दै हुन्थ्यो। उहाँलाई मैले सोधेँ नि, अब निर्वाचन परिणाम निकाल्ने त उहाँले नै हो, अधिकृत नै उहाँ हो, संयोगवश उहाँसँग भेट हुँदा त्यस्तो कुरा गरेको थिएँ।
हो। हुन्छ दाइ, यो समसामयिक विषयमा यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ मौका दिनुभएकोमा। मलाई जे लाग्यो त्यो भने, म कसैको पक्ष र विपक्षको मान्छे होइन। त्यसरी बोलेको यदि कसैले हजुरहरू सुन्नुहुने, मलाई सुन्नुहुने नै लाग्यो भने त्यसलाई चाहिँ सत्य होइन भनेर बुझिदिनु होला। म हजुरहरू सबैको मान्छे हो, त्यसले गर्दाखेरि thank you so much. हजुरहरूको जय होस्, नमस्ते, सेवारो।